हेलो, नमस्ते everyone, welcome back to my YouTube channel again.
स्वागत छ मेरो भ्लगमा।
भ्लगमा। अनि हामी चाहिँ के भन्नु, अब भ्लग बनाउने भन्छु कि जाँगर नचलेको हो कि। म चाहिँ अहिले फुपूको घर आएको छु। यहाँ चाहिँ आज कार्यक्रम छ थोरै सानो चट्टा लगाएर। अनि हामी चाहिँ अहिले तलबाट घुमी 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 आएको। छिटो साइन आउँदैछ। यहाँ सानो गेट टुगेदर छ। छिटो आऊ, छिटो। ज्यादा त्यस्तै नि जङ्क फुड ज्यादा खाएपछि। अनि चाहिँ भोट पनि ठ्याप्प लगाएर लगाइयो, ट्याक्क लगाएर। आया, ज्यादा खाइयो आमामा यार। हिजो आफ्नै साथीहरूसँग दिनभरि घुम्यो, राति पनि फेरि भेट भएर म त पुरा धङधङ्गीले झन्डै मरेको थिएँ। आज अलिक फ्रेस भइरहेको छ अहिले चाहिँ। अनि फेरि यहाँ सानो कार्यक्रम छ। ल अब चाहिँ म कुकिङतिर लागिरहेको छु साथीभाइहरू। अनि कस्तो बोल्ने मुड भइ छैन यार आज, के गर्नु। भ्लग स्टार्ट गरियो र पनि म बोल्ने एकदम मुडमा नभएको अवस्था, ज्वानो पनि सकिएको अवस्था साथीभाइहरू। के हुँदैन। ल बेचमा वासा भाङमा मारा यावती भाङमा किन चामा आमा गरम परेछ। तिनवटा यो चाहिँ छवटा खुट्टा छ।
बिस्तारै गर्नु।
यो त
हात लगाउ न, ऊ डढिसक्यो।
हालेर कस्तो तनाव दिएको क्या। पानी छैन यहाँ?
ऊ त धारा छ। समाउने पनि छैन।
हँ?
सफा छ।
अनि यी चलाउने त के गर्नु? त्यो बाँसको दाउरा अलिक सिधा गर्नु।
सुस्मिताले अब यस्तो दामी बनाउँछ कि वार्ता। कि अस्ति तिहारमा बनाएको जस्तै।
भाउजूको मेरो तिहारमा त यस्तो खालको होइन नि।
कस्तो खालको?
तिहारमा त प्याजहरू लाएर टमाटरहरू लाएर बनाएको थियो।
त्यो बाँस यता पार्न।
एकछिन।
अहिले त ललिहाल्छ। यसो डढाइ पठाएको छु।
सुस्मिताको हात काटेर राख्नु भएको छ।
सिधै डढाइ पठाएको छु।
कस्तो मिठो बनाएको थियो होइन।
वैशाखमा सुस्मिता।
वैशाखमा चाहिन्छ अरे, म मेरो हात काटेर छोड्छु त।
किन वैशाखमा?
अनि तपाईँ डेलिभरी हुन्छ?
जेठको त।
ए।
ला हो र।
सिधा बना सिधा
वैशाख त बुनु पो त।
ए हो र?
जेठ भनेर पो सोचेको रहेछ।
के हो?
ए होइन, जेठमा हो, वैशाखमा होइन।
जेठ कति
कति कति हो?
वैशाखमा भन्छ भने वैशाखमै जान्छु नि त, हस्पिटलमा निकालिहाल्छु।
होइन।
जेठ 18को हो, तर अगाडि नै हुन्छ क्या मेरो जहिले पनि।
यी युक्सी लाउने।
प्रवीण दाजुको नि 18 गते भयो, कति 19 गते हो?
यसपालि जेठ 18 हो प्रवीणको?
19 रहेछ।
ए, त्यो अगाडि नै जान्छु म।
यति गते झिकिदिनु भन्नुपर्छ।
के अरे?
यति गते झिकिदिनु भन्नु। ल यहाँ भ्लग हेलो, यता हेर, यहाँ म इन्टरभ्यू लिन्छु। भदै, उहाँ चाहिँ मेरो भदै, यता आऊ। के भन्नुपर्छ अनि? नमस्ते।
नमस्ते।
हजुरको नाम?
हजुरको नाम?
नाम चाहिँ भन न।
मेरो नाम छिन्याङ।
यता यसरी, यहाँ यता हेरेर, छिटो छिटो यता हेरेर। के हुने अरे छेनब्याङ भोलि पर्सि? कसरी सल्युट हान्छ लाउरेले देखाइदेऊ। गुड। साइन दादा पनि गुड। ल दुईजनाले 1 2 3 गो भन्छ एकैचोटि। ल 1 2 3 गो। अम्बो कता। ल एनुङ पनि आउनु। एनुङ चाहिँ के हुने? डक्टर हुने हो? डक्टरले कसरी उपचार गर्छ देखाइदेऊ।
मर्नु तर मर्नु।
नगर न छ्या।
ठिक छ।
आऊ ऊ यहाँ मलाई उपचार गर्न आऊ यहाँ। छिटो एनुङले अब उपचार गर्छ हेर मेरो भदैनी कसरी कसरी गर्छ। अब त लु देखाऊ कता यहाँ कसरी उपचार गर्छ डक्टरले, कसरी गर्छ? यसरी गर्छ डक्टर, यसरी गर्छ, यसरी गर्छ।
कस्तो गर्छ?
उनीहरूले यसरी गरेको थियो क्या सल्युट। यसरी यहाँ हेर्नु त, यसरी डक्टर यहाँ अनि यस्तो टाउको दुखेको दुखेन यहाँ यसो यसो गर्छ नि कानमा लगाएर नि, अनि सुई पनि हान्छ नि। हो त्यसरी गर्नु हस्। मेरो भदैनी कम्ता ज्ञानी छैन भदै।
दुवा छ भनेको दुवा छै हुन्छ, मेछा छ भनेको मेछा चाहिँ हुन्छ। यता चाहिँ अब मकैको लागि होइन यहाँ यो पुरा। अनि यहाँ भोलि पर्सि यस्तो दामी भ्यू देखिन्छ यहाँ त। यहाँ चिचौन यो लाएर आइसक्यो, सब्जी चलाउन आएको त हो यहाँ। Oh my God, यहाँ चप्पल हेर्नु न यहाँ। ए, के भएको नि दिमाग हेर न, यी यसरी भएछ क्या।
फुपूको उयो धङधङ्गी
यहाँ हेर न कस्तो दामी देखेको है। ए हाम्रो लास्ट यति सुप लाउनु बाँकी छ अब एकछिन।
भन्दैछ मलाई पनि।
यहाँ मसला ससला लाएर रेडी। बालबच्चाहरू खेल्दैछन्, रात पर्न लागेको छ। अनि अब टक्क लाएर चखिलो पकाउनु भनेको भयो कस्तो हुन्छ अब।
उसको बाबा
नदेखाउनु अरे क्या, उता नदेखाउनु भन्नुहुँदैछ। हाई भन्नु याङमु, हाई भाउजूले नि हाई भनिदिनु।
आइ भन्नु।
यस्तो गर्ने अनि यस्तो गर्ने। भाउजू देख्नुभयो यहाँ हेर्नु, यस्तो क्या यसरी।
अलि छेउछेउ नाच न।
ल धेरै दिनपछि म चाहिँ सुँगुर खोरमा आएको छु। अनि त बिहानै आज चाहिँ घाम साम छैन है, पुरा धुम्म भएको छ पानी पर्नलाई। अहिले मेरो भान्जाले पुरा सफा गर्नुभएको रहेछ। यता हिजो आमाले हराएर सबै यता निकालेर मलहरू सुँगुरहरू पुरा कराउँदैछ क्या। यहाँ अब म चाहिँ सरसफाइ गरेर चारो सारो लगाइदिन्छु सुँगुरलाई। म चाहिँ यता छु, कस्तो निन्द्रा नपुगेको जस्तो भइरहेछ। मतलब सुत्नु चाहिँ सुतेको भक्कु, तर कस्तो उठ्नै नसकेको क्या म त। घरिघरि के हुन्छ हुन्छ जिउहरू कस्तो क्या बोधो, कामै गर्न मन नलाग्ने है, जाँगर नचल्ने। तर मलाई हिजोदेखि त्यस्तै भइरहेछ क्या। ला पानी पो पर्न थाल्यो। My God, मेरो लुगा पहिला उठाएर आउनु पर्यो। पानी पर्न थाल्यो गाइस। My God, हेर्नु न साथीभाइहरू, यस्तो पनि हुँदो रहेछ। मुसाले त कप्पै हौ, के गरेको यो। हाम्रो पोतीले अन्डा पार्दैछ है, यहाँ पनि छ अनि यहाँ पनि राखिरहेको छ। अनि यस्तो पनि गर्छ भनेर मलाई थाहै थिएन मुसाले। हेर त, ए के हो यो यस्तो, हट्टेरिका, यस्तो पनि हुन्छ। अनि चाहिँ मेरो चल्ला अस्ति यहाँ कतिवटा थियो मेरो चल्ला, 10वटा चल्लामा अहिले चाहिँ 9वटा चल्ला छ। किनभने यो चल्लाहरू 2 4 6 8 9, एउटा चल्ला चाहिँ सुँगुरले खाइदिएछ। त्यो आएकै ए पानी आयो, पानी पर्यो होइन। यो हेर्नु न, म त अचम्मै लाग्यो मुसाले खाएको बिर्को। म त पागलै भएँ, हेर्छु त के अचम्म, हाँसै उठ्दो यार। अनि चाहिँ मुसाले पनि उग्रै लाउने रहेछ। त्यही त हो। ल यसले चाहिँ यहाँ चारो खाँदैछ। ताला त फोड्न सकिएन। ल यता खाँदैछ एउटाले। पानी पनि पर्नु स्टार्ट हुँदैछ। यो चाहिँ हाम्रो इस्कुसको बोट कस्तो दामी भएको छ। यहाँ मलहरू त्यस्तै अनि पानीहरू लगाइदिँदैछ कि उपर दान हुँदै जाँदैछ। अनि अहिले चाहिँ चारो दिइसकेँ। यसलाई म यो यसलाई चाहिँ अलिक स्याहार्नु पर्नेछ। यो चाहिँ खासै काचकाची छ क्या, बिरामी पनि भयो, काचकाची टाइपको छ। अनि यसलाई चाहिँ दाना पनि लिएर दिन्छु अलिकति म। अनि चाहिँ भाले पोथी चाहिँ अहिले मैले छोडिदिएको है, भाले पोथी चाहिँ छोडिदिएको, अर्को चल्लाहरू चाहिँ छोडेको छैन। अनि यिनीहरू चाहिँ चर्दै गर्छ भनेर दाना पनि लिएको छु मैले। अब चाहिँ म यसलाई दाना यहीँ लगाइदिनु पऱ्यो भन्दैछु क्या।
मजाले खाओस् न भनेर। फेरि यो पकाएको चारो पनि यसले त खासै मजाले खाँदैन, त्यस्तो खालको बानी बिगरेको छ कि यसको हेबिट। सुँगुर पनि खालको खालको हुन्छ। अब यसले चाहिँ यहाँ खान्छ। अनि चाहिँ म चाहिँ हिजो आएको होइन, म चाहिँ माइतबाट आइयो हिजो 5:30 बजीतिर आएँ। अनि आएपछि त्यस्तै सुँगुरहरू चारोहरू दिइसक्नु भएको थियो अलरेडी नानाले। अनि चाहिँ मैले हिजोदेखि जाँगर पनि खासै नचलेको क्या, जाँगरै चलेको छैन। अनि मैले नानीलाई बिहान 5:30 बजीतिर ट्युसन पठाएँ। फेरि सुतेकै आएर अघि भर्खर उठेर चारो दिँदैछु, सुँगुर कराउँदै थियो र पानी पर्नु पनि थाल्यो भनेपछि गर्मी महिना स्टार्ट हुँदैछ। अनि चाहिँ मैले चाहिँ भ्लगहरू पनि गरिनँ क्या। अब त्यहाँ फुपूकोमा गयो, त्यहाँ अब गफ गर्दा यताउति गर्दा क्यामेराहरू कति निकालिरहनु भनेर मैले खासै निकालिनँ। अनि हाम्रो साथीभाइसँग गेट टुगेदर जस्तो पनि थियो होइन, त्यो पनि डान्स गरेको अलिअलि क्लिप हाल्नु पऱ्यो यसमा भन्दै भन्दैछु। अनि चाहिँ त्यही हो, अब भोट पनि हालियो है। अब के भन्नु र, भोट त हालियो, आफ्नो अधिकार प्रयोग त गर्यो, तर अब होइन आफूले चाहेको त्यो ठाउँमा नेता भएर जाने, नेता त के भन्नु होइन, अब माथि ठाउँमा पुग्यो भने होइन राम्रो हुने त्यो मान्छे भन्ने अब आशाहरू बोकेर हामीले पनि आफ्नो मत हालेको हुन्छौँ। अब जित्नु नजित्नु भनेको अब त्यही हो, आफ्नो लकको भाग्य हो। अब भोट पनि दिएर आइयो, धेरै दिन बसेर आइयो, 4 दिन जस्तो बसियो होला, बुधबार, बुधबार, शुक्रबार, शनिबार, 4 दिन, बुधबार गयौँ, शनिबार आइयो है। अनि त्यस्तै हो। अब कलेजी चाहिँ हेर्दै जाउँ, अझ मत गन्ती पनि भइसकेको छैन रहेछ कति ठाउँमा होइन, हाम्रो धरानमा पनि भइसकेको छैन। अब मैले चाहिँ मेरो चाहिँ पहिलादेखि नै चतराकै भोट लिस्ट दिएर म चाहिँ प्रायः चतरै जान्छु, मैले चेन्ज गरेको छैन, भोट लिस्ट सारेको छैन। अनि त्यही भएर चाहिँ उता गएको हो म चाहिँ लाउनलाई। अनि नानीको पनि छुट्टी थियो, तर अब आज चाहिँ फेरि महिला दिवस है, सबैलाई महिला दिवसको शुभकामना छ हाम्रो दिदीबहिनीहरूलाई सबैलाई। अब त्यस्तै भयो। अनि चाहिँ अब अरू के भन्नु छ र, सुँगुर पनि धेरै दिनमा देखेर कस्तो अनौठो लागेको क्या, म त 3-4 दिनमा देखेर र पनि कस्तो अलिकति अर्कै देखिन्छ नि त है, घर पनि त कस्तो अर्कै देखिन्छ 3-4 दिनमा आउँदा। धेरै धेरै समय नभए पनि तपाईँहरूले पनि आफ्नो मत लाउनु भयो होला, आफ्नो राम्रो आफूले चाहेको राम्रो लाग्ने उम्मेदवारहरूलाई जिताउनलाई होइन। मैले पनि हालेर आएँ। अब जित्नु नजित्नु उहाँहरूको कुरा हो होइन, अब अफकोर्स जितेपछि भनिन्छ आफूले। अनि होला होला नाना, खुल्ला छोडिदिएर नि। अनि चाहिँ यहाँ हाम्रो यहाँ चाहिँ पानी दिन बिराएर आउँदै थियो अस्ति अस्ति बिहान बिहान एकछिन। अनि अहिले चाहिँ आजसँग 3 दिन भएर क्या पानी आएको। अनि हाम्रो नाना चाहिँ के भन्नुहुन्छ भने पक्का यो पानी खोल्ने मान्छे चाहिँ भोट काउन्टिङमा गएर बसिरहेको होला, पानी नै बन्द गर्नु बिर्स्यो कि के हो भन्दै हाँस्नु हुँदैछ होइन। अब यो पानीहरू अहिले त जे होस् हाम्रो धरानको एक्स मेयर हर्क साम्पाङ उहाँले चाहिँ राम्रै गर्नुभएको थियो। जब उहाँ आउनुभयो उहाँले पानीहरूको उयो गर्नुभयो, त्यतिखेरदेखि हाम्रोमा चाहिँ अलिक कमै भएको हो होइन। असुविधा, साह्रै असुविधा थियो। हामी पोहोरदेखि चाहिँ हामीले अरूकोमा गएर उता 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 गएर पानीहरू माग्ने, डढम डढम ल्याउने गर्नु चाहिँ गरेँ होइन। पोहोरदेखि चाहिँ उहाँ आएदेखिको चाहिँ एकदम हामीलाई खुसी लाग्यो, राम्रो लागेको थियो। यस्तो मेयर आउँदाखेरि उहाँले चाहिँ हरेक होइन अब श्रम नि, अब धरानमा के थियो र हौ, यता घुम्नु जानु उता घुम्नु जानु पनि त्यस्तो केही थिएन, पार्क थिएन, ठाउँ थिएन, बच्चा बुढापाकालाई लानुलाई होइन यस्तो ठाउँमा बनाउनु भयो। यतिमा धेरै खुसी छु क्या म होइन। यतिको चाहिँ हुनुपर्छ, अहिलेसम्म यतिको त कसैले गरेको त सुनेको पनि थिइनँ, देखेको पनि थिइनँ। तर पहिलोचोटि चाहिँ उहाँले यसरी गर्नुहुँदा एकदम होइन अब खुसी। अब यतिको चाहिँ गर्नै पर्ने हुन्छ, एउटा नेता भइसकेपछि, एउटा मेयर भइसकेपछि उहाँको कर्तव्यहरू के छ कसो छ उहाँले मजाले निभाउनु भयो त्यो 3 साढे 3 साल। अब अहिले त उहाँले मेयर पद त्याग्नुभयो होइन, अब यता चुनावमा लड्नको लागि। र पनि ठिकै छ एकदम। त्यति बसुन्जेल पनि उहाँले धेरै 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 कुराहरू जोडिदिनु भयो, धेरै कुराको सुविधा ल्याइदिनु भयो धरानमा, यतिमै खुसी छौँ होइन। त्यस्तै हो अब, सबै कुरा भनेको सोचे जस्तो हुँदैन पनि। अब आउला कुनै दिन, कुनै क्षण अझै अरू मेयरले अब राम्रो गर्ला होइन, अरू नेताहरू आउँदा राम्रो गर्ला भन्ने, फलानुले त गर्यो भने मान्छे इक आरिस राख्ने मान्छे पनि हुनुपर्छ क्या। फलानुले गर्यो, त्योभन्दा धेरै गरेर देखाउँछु भन्ने चाहिँ अब त्यो ठाउँमा आउनु पर्यो, हुनु पर्यो होइन। अहिले त हुनुहुन्छ हाम्रो आइन्द्र बेगा, उहाँ उपमेयर मेयर हुनुभएको छ, तर उहाँले पनि, उहाँलाई अब कति मान्छेले नराम्रो सोच्नुहुन्छ होइन, तर उहाँले पनि हल्का साम्पाङ जस्तो राम्रो राम्रो काम गर्दै जानुभयो भने अझै म ऊभन्दा राम्रो बढी काम गर्छु, धेरै गरेर देखाउँछु भन्ने ठोटले चाहिँ चल्नु पर्यो, हिँड्नु पर्यो। र उहाँलाई पनि अब अरूको उहाँप्रतिको नकारात्मक सोचलाई सकारात्मकतर्फ लाने गरी चाहिँ उहाँले त्यो काम चाहिँ गर्नुपर्ने हुन्छ होइन। त्यस्तै हो। ज्यादा मलाई यो यस्तो पार्टी सार्टी यताउति कुरा गर्न चाहिँ आउँदैन होइन, जति आउने थियो गरिहालेँ होइन। अब कुरालाई किन लम्बाउनु, भिडियो चाहिँ म यहाँ अन्तिम गर्दैछु। Thanks for watching, bye bye, have a good day. पानी पर्दैछ, तपाईँहरूकोमा कस्तो छ होला? मजाले जोगिएर बस्नु होला, हावाहुरी आउने सम्भावना पनि धेरै हुन्छ अब यो टाइममा है। So bye bye.